नमस्कार अनि स्वागत अभिवादन छ म आरपी सिर्जन वे टु सक्सेसको अर्को एउटा भिडियोमा यहाँलाई स्वागत गर्दछु। आज मैले कुराकानी गर्दैछु सोसियल मिडिया, स्पेसल्ली फेसबुक। सबैभन्दा पहिला यो एउटा न्युज यहाँलाई देखाउन चाहन्छु म, सामाजिक सञ्जालमा अपराध। यो सामाजिक सञ्जालमा अपराध कसको कारणले हुन्छ, हामीहरू भिक्टिम बन्छौँ त्यसको, त्यो विषयमा आज म कुराकानी गर्दैछु। यदि यहाँहरू फेसबुक चलाउनुहुन्छ, इमो, वाट्सएप, भाइबर जेसुकै अनलाइनमा हुनुहुन्छ भने आजको यो भिडियो भेरी इम्पोर्टेन्ट छ तपाईँहरूको लागि। तपाईँहरूको लागि मात्रै होइन, यदि कोही हुनुहुन्छ जसले भर्खर भर्खर सुरु गर्दै हुनुहुन्छ अनलाइनको क्षेत्रमा आफूलाई लानको लागि भर्खर फेसबुक चलाउन सिक्दै हुनुहुन्छ या भर्खरै जे अनलाइनमा उहाँहरू आउँदै हुनुहुन्छ भने I think यो भिडियो बेस्ट हुनसक्छ। सुरुदेखि अन्तिमसम्म धेरै कुराहरू मैले यहाँ गर्नेछु आजको यो भिडियोमा। तर सबैभन्दा पहिला सधैँ जस्तै आज पनि एउटा कुरा चाहिँ भन्नै चाहन्छु, च्यानललाई सब्सक्राइब गर्नुभएको छ thank you so much. जसले गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, साइडमा एउटा घन्टी आउँछ त्यो दबाउनु होला ताकि मैले राख्ने हरेक भिडियो तपाईँले पाउनुहोस् र धेरै इन्फर्मेटिभ, धेरै जानकारीमूलक, धेरै नलेजका कुराहरू तपाईँहरूलाई मिल्दै जाओस्। भिडियो मनपर्छ भने लाइक गरिदिनु होला अन्तिमसम्म हेरेर। सबभन्दा पहिला यहाँ भएका केही कुराहरू म यहाँलाई सुनाउँछु, त्यसपछि चाहिँ कुराकानीहरूलाई अगाडि बढाउँला। बिहे गरेर अमेरिका लैजाने भन्दै एउटै युवकद्वारा 23 युवतीलाई ठगी, 23 जना युवतीलाई ठगी। गत वर्ष प्रहरीले यस्ता एक युवकलाई पक्राउ गर्यो जसले फेसबुकबाट चिनजान गरी बिहे गरेर अमेरिका लैजाने भन्दै ठगी गरेका थिए। एक दुई युवतीलाई होइन, 23 जनालाई। फेसबुकबाट सम्बन्ध विस्तार भएपछि जीवन तामाङ भन्ने मानबहादुर तामाङले अमेरिका जान केही खर्च चाहिएको भनेर माग्दै सँगसँगै यति धेरैलाई ठगी गरेका हुन्। उनले युवतीहरूबाट करिब 1 करोड ठगी गरेका छन्। तामाङले पहिला अमेरिकन आर्मीसँग अफगानिस्तानमा बसेर काम गरेका थिए। सोही आधारमा आफ्नो ठुलो पहुँच भएको भन्दै ठगी गर्दै आएका थिए। पहिला केही घटनाहरू सुनाउँछु, त्यसपछि त्यो घटना किन घटे, अब त्यो घटनाबाट बच्नको लागि त्यस्ता त्यो त यो त भयो सकियो, मान्छेले अपराधीले सेम घटना अर्कोचोटि अपनाउँदैन, अर्कोचोटि नेक्स्ट टाइपको घटना अपनाउँछ। त्यसैले हामीले योसँग रिलेटेड कुराहरू बुझ्नु जरुरी छ। त्यो विषयमा यहाँसँग म कुराकानी गर्नेछु। सेकेन्ड, धनाढ्य फसाउने सञ्जाल समेत बन्न पुगेको छ फेसबुक, त्यसमा भिक्टिम भयौँ अथवा ठगियौँ हामी। पछिल्लो उदाहरण गोर्खा पालुङटारका बद्रीनाथ लामिछाने र पाँच तर्की इन्दिरा उप्रेती यही आरोपमा पक्राउ परेका छन्। कुपन्डोल बस्ने एक व्यापारीलाई निशा अधिकारीको नामबाट फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाइएको थियो। पछि च्याटिङ मार्फत नजिकिएपछि ती युवती व्यापारीलाई भेट्न उनकै कार्यालयमा गइन्। सुन्दर युवतीलाई देखेर पहिलो भेटमै व्यापारी मोहित भए। उनीहरूबीच चुम्बन आदान प्रदान भयो। युवती फर्किन्। पछि गणेश लामाको नामबाट इमोमा फोन गरी ती व्यक्तिलाई धम्क्याउन थालियो, 1 करोड देऊ अन्यथा भिडियो सार्वजनिक गर्नेछौँ। उनीसँग दुईटा विकल्प थिए, एक त बार्गेनिङ गरेर पैसा थोरै तिर्ने अथवा प्रहरीमा उजुरी गर्ने। उनले प्रहरीमा उजुरी गरे, जसले गर्दा उनीहरू पक्रिए। अब तेस्रो जुन घटना यहाँनिर छापियो सेम टाइपको घटना। मैले यो घटना घट्नभन्दा पहिला मलाई एउटा कुरा, एउटा फोन आएको थियो युएबाट, सायद उहाँले पनि हेर्दै हुनुहुन्छ होला भिडियो। उहाँले मलाई फोन गरेर मेरो श्रीमतीलाई नेपालमा यस्तो यस्तो भयो अरे, के होला, मैले के गर्नुपर्छ भनेर उहाँले मलाई सोध्नु भएको थियो। मैले उहाँलाई सोल्युसन दिएको थिएँ त्यति बेला। त्यो घटना यहाँ घटिसकेको रहेछ। सायद यो घटना सुनिसकेपछि धेरै साथीहरूले त्यो पनि राम्रोसँग बुझ्नुहुनेछ। यो घटना कस्तो भने उपहार र जागिरका नाममा फेसबुकबाट ठगी, जागिरका नाममा हुने वा फेसबुकबाट ठगीका नाममा म पछि कुरा गर्नेछु, यहाँनिर उपहारका नाममा छ। प्युठान रामदी चारकी सरिता खड्का फेसबुकमा रमाइरहेकी थिइन्। यही क्रममा डेनियल हेन्ज वाल्याङ नामको फ्रेन्ड रिक्वेस्ट आयो। प्रोफाइल हेरिन्, उनी अस्ट्रेलियन नागरिक रहेको देखियो। फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिन्। डेनियलले तुरुन्तै thanks भन्दै मेसेज गरे। उनले पनि welcome भन्दै उत्तर दिइन्। यसरी सुरु भएको संवाद केही महिनापछि मित्रतामा बदलियो। दुवैबीच घन्टौँ गफ चल्न थाल्यो। पछि पार्सल मार्फत सुन र डलर गिफ्ट पठाइदिएको भन्दै उनले म्यासेज लेख्यो। रिता खुसी भइन्। 2 दिनपछि भारतबाट भन्दै फेसबुकबाट मेसेन्जर आयो। अङ्ग्रेजी र हिन्दी भाषामा मिलाएर महिलाले बोलिन्, तिम्रो नामको पार्सल आएको छ, भन्सार तिर्नु पर्यो, तिमीले 6,20,000 रुपियाँ पठाउनु पर्यो। रकम कसरी पठाउने? पार्सल आएको बताउने महिला उनले उपाय बताइन्, तिमीले नेपालमा रहेको क्रिस्टिना गुरुङको खातामा पठाइदिनु। महिलाले पार्सलको फोटो समेत खिचेर पठाएकी थिइन्। त्यसैले 6,20,000 रुपियाँ पार्सल त्यो पाउने आशमा उनले आफ्नो त्यो पैसा चाहिँ उसलाई पठाइन्। अब अर्को एउटा घटना जुन युएमा पनि एउटा दिदीले 5,000 दिराम ठगिनु भएको थियो, सेम टाइपको घटना अर्को एउटा घटना यहाँ सुनाउँछु, त्यसपछि यो विषयमा म विस्तृतमा कुराकानी गर्नेछु। थानकोट गुज्रुधाराकी गुर्जु धाराकी निशा भाइबरमा म्यासेज आयो, लेखिएको थियो, कौन बनेगा करोडपति में आपका स्वागत है, बधाई हो, आपने 25 लाख भारु जिता है। सोच्दै नसोचेको म्यासेज आयो। उनले निशालाई जिज्ञासु बनायो। म्यासेज पुनः पढिन्, जवाब लेखिन् thanks. उताबाट welcome भनियो। भाइबरमा वार्ता चल्यो। केही दिनपछि भाइबरमा फोन आयो। फोन हेरिन्, उही नम्बरबाट थियो। फोन उठाइन्, हिन्दी र अङ्ग्रेजी भाषामा मिलाएर भनियो, कंग्रेचुलेसन, आपने कौन बनेगा करोड़पति में लोटरी जीता है, लोटरी पाने के लिए आपका 2 कलर फोटो चाहिए, जल्दी भेज दीजिएगा। भाइबरबाटै उनले रङ्गीन फोटो पठाइन्। केही दिनपछि फेरि उही नम्बरबाट फोन आयो। फोन उठाइन्, भनियो लोटरी के मनी सेन्ड करने के लिए एक कोड, इसका कोड नम्बर आपने ओपन करना चाहिए, इसके लिए बैंक ने कुछ पैसा मांगा है, जल्दी भेज दीजिए वरना आपका जीता हुआ पैसा क्यान्सल होगा, डिटेल्स एसएमएस में आएगा। त्यसैको केही बेरमै भाइबर मार्फत एसएमएसमा म्यासेज आयो। म्यासेजमा 62,000 रुपियाँ ग्लोबल आइएम ब्याङ्कको खाता नम्बरमा तुरन्तै जम्मा गर्नु भनिएको थियो। खाता नम्बर यहाँ भनिएको छ। म्यासेजको अन्त्यमा अब्दुल रहमान लेखिएको थियो, निशा अलमल्ल परिन्, पैसा पठाउँदा आफ्नो रकम घुम्ने डर, नपठाउँदा चिट्टा बाबत जितेको 25 लाख भारु घुम्ने डर। यही क्रममा उनले धेरै पैसा पठाइन्। यी त भए एउटा सामान्य प्रतिनिधि घटना जुन पुलिसमा उजुरी परे, पक्रिए र पछि पुलिसले बाहिर लिएर आयो, पत्रिकामा छापिए। कस्ता त्यति घटनाहरू छन् जुन ठगिँदाखेरि पनि मान्छेले कसैलाई कसैले कहिल्यै भन्दैन। सबभन्दा पहिला कुरा गरौँ फेसबुक। जुन फेसबुकबाट ठगिनु भयो, जब मान्छेले नयाँ नयाँ फेसबुक चलाउन सुरु गर्छ त्यसपछि फेसबुक एउटा रियालिटी जस्तो लाग्छ टोटल्ली, तर खासमा फेसबुक एउटा भर्चुअल रियालिटी हो। मतलब एउटा हामीले बाहिर नाटकीय देखिने रियालिटी हो। एक्ज्याक्टमा फेसबुक रियालिटी होइन। फेसबुक बनायो किन मान्छेले? मार्क जकरबर्गले फेसबुक मान्छेलाई ठग्न बनाएको त होइन, मान्छेलाई उल्लु बनाउन बनाएको त होइन। उसले चाहिँ जस्तै तपाईँ र हामी आज भेट्यौँ, आज भेटिसकेपछि हाम्रो सम्बन्ध लामो समय रहिराखोस्, त्यसको लागि हामी फेसबुकमा कनेक्ट हुन सक्छौँ, एकअर्काका कुरा आदान प्रदान गर्न सक्छौँ। हामी 5-7 वर्ष कलेजसँगै पढ्यौँ, स्कुलसँगै पढ्यौँ 10 वर्ष, अब हामी आफ्नो आफ्नो काममा जाँदैछौँ, हाम्रो कनेक्सन भइराखोस्, हामी कहाँ के गर्दैछौँ थाहा पाइराखोस् भनेर फेसबुक बनाइएको। त्यसलाई त्यसरी नै युज गऱ्यौँ भने सायद कोही पनि कहिले पनि ठगिँदैन। मतलब जब फेसबुकमा कुनै रिक्वेस्ट आउँछ भने एक्सेप्ट नगर्नु होला, नगर्दा राम्रो। यसलाई रियलिस्टिक बनाउने कोसिस गर्नुपर्छ हरेक समय हामीहरूले। एउटा केस। सेकेन्ड, ब्ल्याकमेलिङ गरेर अमेरिका लैजान्छु भन्दै, यो पनि फेसबुकसँगै रिलेटेड भयो। कोही मान्छेलाई तपाईँले रियलमा चिन्नु भएको छैन, कोही मान्छेले हामीले रियलमा जानेका छैनौँ भने त्यो मान्छेलाई हामीले विश्वास कसरी गर्न सक्छौँ? सक्दैनौँ नि। जानेकै मान्छेले त ठग्छ यार, आफ्नै आफन्तले त ठग्छ मान्छेलाई, त चिन्दै नचिनेकोले त डल्लो बनाइहाल्ने भयो। मेरो एउटै घटना यहाँलाई म देखाउँछु, एकैछिन पाउनु होला। त्यसपछि अर्को छ फेसबुकमा उपहार पठाइदिन्छु भनेर। उहाँको केस कस्तो हुन्छ भन्नुहुन्छ भने हामी विदेशीहरू चाहिँ बदमास हुँदैनन्, नेपाली मात्रै अलि ठग हुन्छन् भन्ने हाम्रो एउटा थिङ्किङ हुन्छ, तर बिल्कुलै गलत हो। ठग सबै ठाउँमा हुन्छन्, अझै बदमास ठग हुन्छन्, अझै साथी ठग हुन्छन्, ठग्नमा पिएचडी गरेका हुन्छन्। त्यसैले विश्वास चाहिँ कसैको गर्नु हुँदैन। अब यहाँनिर कुरो कस्तो आयो, कसैले तपाईँलाई फेसबुकमा 2-4 दिन कुरा हुँदैमा सुनका गहना, महँगा महँगा चिजहरू, हिरा मोतीहरू अथवा पैसा डलर प्याक गरेर पठाइन्छ कसैले? पठाइदिएला कसैले? किन पठाउने? कसलाई धेरै भएको छ पैसा? फर इक्जाम्पल, इनकेस पठाउन पनि चाह्यो भने पठाउन चाहेको खण्डमा सुन पार्सल गरेर त्यति सजिलै नेपाल आउन सक्ला? आउन पनि सक्ला। तपाईँसँग पैसा किन लिन्छ त्यसले? त्यत्रो पठाउन सक्ने मान्छेले आफै पैसा दिन सक्दैन? सकिहाल्छ। सानो लजिक लाउनु पऱ्यो क्या यहाँनिर। अब यो लोटरीको कुरा, यो त भयो कौन बनेगा करोडपतिवाला, अरू पनि धेरै हुन्छन्। तपाईँलाई लोटरी परेको छ युएमा 2020 एक्सपो 2020, अरू अरू कन्ट्रीमा पनि हुन्छन्। लटरी कसरी पर्छ? तपाईँले लटरीको टिकट काट्नु भएको छ कहिले? टिकटै काटेको छैन, लटरी कसरी पर्छ? तपाईँलाई कोको कोलाको लटरी पऱ्यो भनेर आउँछ, हुन्डाईको लटरी पऱ्यो भनेर आउँछ। लकी ड्रमा तपाईँ सेलेक्ट हुनुभयो भने हुन्डाई किन्नु भएको छ तपाईँले गाडी, हामीले हुन्डाई किनेको छौँ भने हामीलाई पर्नलाई, त्यो पनि हामी के गर्छौँ, होला होला हुनसक्छ भनेर विश्वास पनि गर्न सक्छौँ। केही दिन अगाडिको कुरा हो, लिङ्कडिनमा एउटा म्यासेज आयो मलाई, लिङ्कडिनमा एउटा म्यासेज आयो, हाई लेखेर मैले स्क्रिनसट यहाँ राखेको छु, हेर्न सक्नुहुन्छ। म्यासेज आयो, त्यसपछि उसले म्यासेजको रिप्लाई मेलमा गर्नु भन्यो। मैले पनि के होला भने मेलमा म्यासेज लेखेर पठाएँ कि मैले लिङ्कडिनमा म्यासेज पाएको थिएँ, खास के को लागि हो भनेर। त्यसपछि तलबाट लामो म्यासेज आयो, कोही मान्छे थियो रे फिक्स डिपोजिटमा पैसा राखेको, त्यो मान्छे मरेछ, त्यसको परिवार सबै प्लेन क्र्यासमा मरेछ। अब त्यसले व्यक्तिगत सर्च गर्दै खोज्दै जाँदाखेरि म भेटेछु 1 अरब रुपियाँभन्दा धेरै पैसा थियो। अब कसैले मलाई 1 अरब रुपियाँभन्दा धेरै पैसा किन दिन्छ? अब दुनियाँमा म मात्रै भेटेँ, 7.5 बिलियन मान्छे बस्दैन दुनियाँमा, त्यो दुनियाँमा मै भेटेँ उसलाई एक अरब पैसा दिनको लागि, 1 अरब रुपियाँ दिनको लागि। अब उसले गर्ने च्यानल के हुन्छ मलाई टोटल्ली थाहा छ यो विषयमा। त्यही भएर मैले के लेख्थेँ भने thank you, तैँले अहिले पुरानो फ्रडवाला स्टाइल अप्नाइस्, यदि यो रियल हो भने ब्याङ्क अकाउन्ट खोल्नको लागि तैँले पैसा माग्छस् भोलि, त्यहाँ आफैतिर, र यसको लागि कुनै एक रुपियाँ पनि म इन्भेस्टमेन्ट गर्दिनँ। त्यसले के भनेको थियो भने नेक्स्ट किन मतलब नेक्स्ट दावेदार कोही भेटिएन यसको लागि, त्यत्रो फिक्स डिपोजिटमा राखिएको पैसा थियो, अब यसमा म ब्याङ्कको मान्छे भएर तेरो नाममा म मिलाउन सक्छु। यसो गर्दा लजिकल जस्तो पनि छ, मान्छे बिलिभ गर्न सक्छ। यी त आइडिया मात्रै हुन् ठग्नेका। अब अर्को एउटा कुरा फाइनलमा के के विषयमा ठगी हुन सक्ने भयो, एउटा त मेसेन्जरहरूमा ठगी हुन सक्ने भयो, एउटा त झुटो प्रोफाइलमा ठगी हुन सक्ने भयो फेसबुकबाट, अर्को यसरी सामान पठाइदिन्छु भनेर ठगी हुन सक्ने भयो, अर्को जबमा ठगी, जबको ठगीको कुरा गरौँ। मैले मेरै कुरा गर्छु। मेरो जुन पासपोर्ट बन्यो त्यो पासपोर्ट एक्सिडेन्टली बनेको थियो। एक दिन मेरो इमेलमा भर्खर भर्खर इमेल चलाउँदै अथवा इमेलमा अलिक फ्यामिलियर हुँदै थिएँ, 2007-8 तिरको कुरा हो त्यो। त्यो बेला चाहिँ एउटा मेल आयो मलाई युकेबाट, तँलाई जब अफर मिल्यो, जस्तो जब छ यति यस्तो यस्तो छ, तँलाई चाहिँ अप्लाई गर्न सक्छस् भनेर मैले अप्लाई गरेँ इमेलबाटै। जबमा पनि कुन फ्रड हो कुन होइन भनेर जान्नको लागि धेरै क्राइटेरियाहरू छन्, त्यो विषयमा कुनै बेला कुराकानी गरौँला, भिडियो धेरै लामो हुन्छ अहिले गऱ्यो भने। मलाई मेल आयो, अब डकुमेन्टहरू चाहिए, जस्तै फोटो चाहियो, पासपोर्टको कपी चाहियो। मसँग त पासपोर्ट त थिएन। म मेरो मामाहरूसित बस्थेँ। मामालाई भने, मामा मलाई एउटा पासपोर्टको कपी चाहियो, पासपोर्ट चाहियो, पासपोर्ट छैन, पासपोर्ट छिटो छिटो बनाउनु। मामाले चिनेको मान्छे थियो, झ्यापझुप गरेर पासपोर्ट 10,000 दिएर इमर्जेन्सीमा मलाई पासपोर्ट बनाइदिनु भयो। त्यति बेला पासपोर्टको कपी पनि मैले पठाएँ। त्यसपछि उसले मलाई के भन्यो भने भिजा प्रोसेसिङको लागि $480 चाहिन्छ भन्यो। मैले मामालाई भने, अब पैसा माग्ने त मामासँग थियो, मैले मामा $480 रुपियाँ पैसाको लागि। मामाले इन्भेस्टिगेसन गर्न थाल्नुभयो। मामा अलि बिजनेसम्यान हुनुहुन्छ, उहाँले इन्भेस्टिगेसन गर्न थाल्नुभयो। यो फोन गर्ने मान्छे र जहाँको फोन नम्बर दिएको छ त्यो त एउटै जस्तो छ बाउ, एकै ठाउँको हो यो त होइन, एउटै एरियाको हो। यसो गर्नु त एकचोटि यसलाई फोन गरौँ भन्नुभयो। फोन गर्दा फोन उठ्दैन। अनि पछि बिस्तारै बिस्तारै त्यसको बारेमा मैले रिसर्च गर्न थालेँ, स्क्याम कस्ता हुन्छन्, त्यो मेलबाट यस्ता मेलहरू आयो भन्ने मलाई थाहा भयो। त्यो टाइपका मेलहरू सबै फ्रड, त्यो टाइपका मेलहरू सबै स्क्याम मेलहरू हुन् तथा ठगीका मेलहरू हुन्, मलाई थाहा भयो। त्यसपछि मेरो पासपोर्ट त बन्यो, तर पैसा चाहिँ मैले त्यहाँनिर दिइनँ। त्योभन्दा धेरै वर्षपछि मैले केही पैसा पनि दिएको छु एउटा चाइनाको मान्छेलाई। त्यो कुनै बेला एक्सपोज गराउन, कुनै बेला भन्नुला डिटेलमा। एउटा रिजन त्यो पनि हो कि कोही पनि मान्छे सानोतिनो नलेजको कारणले कहिले नठगियोस्। त्यो कारणले पनि मैले मेरो भिडियोमा 117वटा भन्दा बढी भिडियो मैले राखिसकेको छु। कहीँ न कहीँ केही न केही नलेजसँग जोडिएका हुन्छन्, ताकि हामीलाई सजिलै कसैले उल्लु बनाउन नसकोस्। उल्लु साना कुरा लजिक लाउन नसकेर हामी उल्लु हुन्छौँ, ती कुराहरू हुन्। यो संसारमा फ्रीमा कसैले कसैलाई केही दिँदैन। केही पाउनको लागि केही गुमाउनु पर्छ भन्दैमा हामी धेरै पैसा अथवा धेरै लालच पाउने न्युमा थोरै त्यति त हो नि आइहाल्छ नि, मलाई 1 करोड आउँदैछ, यो 2 लाख गएर के भएर भन्ने एउटा सोच हामीले राख्छौँ। तर हामीलाई सियोरिटी हुँदैन कि त्यो 1 करोड आउँछ कि आउँदैन भनेर। त्यसैले सबभन्दा पहिला what is reality, reality चाहिँ एक्ज्याक्टमा के हो त्यो बुझ्नु सबैभन्दा ठुलो जरुरी हो। त्यसैले रियालिटी जुन छ त्योभन्दा बाहेक जुन भर्चुअल रियालिटी छ, काल्पनिक दुनियाँ, त्यो दुनियाँमा हामीले घुस्दाखेरि अथवा इन्टरनेटको दुनियाँ एउटा त्यस्तै पनि हो, फाइदा धेरै छन्, बेफाइदा कम छन्, र पनि फाइदालाई धेरै अझ फाइदाको रूपमा लिन सक्नुपर्छ भन्दै यो भिडियोबाट आरपी सिर्जना आज्ञा चाहन्छ। त्योभन्दा पहिला फेरि एकचोटि भन्न चाहन्छु, च्यानल सब्सक्राइब गर्नुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई ती धेरै साथीहरूलाई सेयर गर्नुहोला जो साथी भर्खर भर्खर फेसबुक चलाउँदै हुनुहुन्छ तिनीहरूलाई त पक्कै पनि फेसबुक, इमो, भाइबर, वाट्सएप जहाँ जहाँ साथीहरू हुनुहुन्छ, म्यासेन्जर सबैलाई यो भिडियो पठाउनु होला, ताकि सबैजना साथीहरू यो घटनाबाट अथवा आइन्दा दिनहरूमा यस्ता घटना कहिले पनि नघटुन् भन्दै आजको लागि म आरपी सिर्जन यो भिडियोबाट आज्ञा चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, be humble, be kind, be honest, खुसी रहनुहोस्, सुखी रहनुहोस्। हस्त नमस्कार।